मैत्रीपूर्ण पनि खेल्यौँ होइन, त्यसले गर्दाखेरि चाहिँ कतिको हेल्पफुल भइरहेको छ?
राम्रो भइरहेको छ। अब विगत 40-50 दिनको ड्युरेसनमा हामीले ट्रेनिङ गरेको र सँगसँगै हामी अब रसिया जस्तो राम्रो टिमसँग चाहिँ प्र्याक्टिस म्याच खेल्न पायो, त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो प्रिपरेसन भइरहेको छ।
अहिले टिममा अब खासै केही पनि चेन्ज छैन होइन, मैत्रीपूर्ण खेलेकै टिम छ, त्यसले गर्दाखेरि चाहिँ टिम कस्तो छ अहिले?
काबाको लागि टार्गेट गरेरै हामीले टिम पहिले टप 14 सिलेक्ट गरेर त्यही टिम नै रसियासँग फ्रेन्डली म्याच खेलेको। यसलाई काबालाई नै सपोर्ट पुग्छ भनेर नै हामीले त्यसरी पहिले नै उस गरे हो। त्यही भएर अब त्यो रसियन टिमपछि फेरि चेन्ज गर्दा चाहिँ अलिकति गाह्रो हुन्छ भनेर नै हामीले सबैलाई प्र्याक्टिस म्याचमा उतारे के अरे सेट गरिरहेका थियौँ। त्यही भएर अहिले अलिकति त्यो रसियन गेमसँग जुन फेरि गेम खेल्यो त्यसले गर्दा चाहिँ अलिकति हाम्रो टिम कोअर्डिनेसन हुन्छ नि, टिम हाम्रो प्र्याक्टिस चाहिँ अब हाइट हामीभन्दा हाइट माथि भएको प्लेयरहरूसँग खेल्दाखेरि चाहिँ ब्लक आउट हान्न जुन प्र्याक्टिस भयो नि त्यसले चाहिँ डेफिनेटली काबामा चाहिँ राम्रो सपोर्ट हुन्छ। पहिला 2017मा हामीले एफआइबी त्यो क्वालिफायर गेम चाहिँ हामी इरानसँग खेल्न पाएका थियौँ। 17बाट अहिले सेकेन्ड टाइम भन्नुभयो।
अब इरान एउटा मोस्ट कम्पेरिटिभली इन्डियाभन्दा अलिक हाई टिम भनौँ न, हाम्रो लागि बलियो चुनौती पनि आउँदैछ। इन्डिया त थिँदै थियो होइन, त्यसको लागि चाहिँ कसरी प्रिपेयर गरिराख्नु भएको छ?
इरान र इन्डिया अस्ति एबिसी च्यालेन्ज कपमा पनि खेल्नु भएको थियो। उहाँहरू चाहिँ यो 1-2 महिना अगाडि खेल्नुभयो नि, उनीहरूको त्यस्तो डिफ्रेन्स छैन। इन्डिया इरान भनेको लगभग एउटै लेभलको। अस्ति इन्डियाले दुई म्याच खेलेको थियो, दुई म्याच चाहिँ सोझो सेट हान्न सफल भएको थियो इन्डिया। त्यही भएर त्यस्तो डिफ्रेन्स चाहिँ छैन। त्यही टिम आयो भने चाहिँ, अब अर्को टिम आयो भने त हामीले भन्न सकिँदैन होइन, तर त्यही टिम आयो भने चाहिँ लगभग इन्डिया इरानको चाहिँ एउटै लेभल छ।
हामी कतिको प्रिपेयर छौँ? जस्तो हजुरले भने जस्तै हामी हाइट भएको टिमसँग एउटा फ्रेन्डली म्याच खेलिसकेपछि चाहिँ हामी राम्रो तयारी, एउटा कोअर्डिनेसन राम्रो बनेको छ भन्नुभयो, एउटा प्रिपरेसन पनि राम्रो भएको छ भन्ने तरिकाले चाहिँ योपालि घरेलु मैदानमा हामीले उपाधि राख्न सक्ने सम्भावना कतिको छ?
चान्स छ, किनभने हाम्रो र इन्डियाको इरानको लेभलहरू लगभग एउटै एउटै हो होइन। त्यस्तो अब हामी योभन्दा पहिला जति पनि म्याच खेलिरहेका छौँ, यो नयाँ टिम जुन टिम खेलिरहेको छ नि त्यो एकदमै टफ गेमहरू चाहिँ हारिरहेको हो नि त। त्यही भएर चान्सेस चाहिँ छ। अब उनीहरूको जति चान्स छ हाम्रो पनि त्यति नै चान्सेस छ। हामी त्यसकै लागि लडिरहेको छौँ। अब गेममा अब कहिले लाग्छ कहिले लाग्दैन, कहिले लकले फेभर गर्छ कहिले गर्दैन। हामीले अहिले यो होम ग्राउन्डमा यो एडभान्टेज छ, सपोर्टर छ, सपोर्टरको एडभान्टेज छ। यो एडभान्टेजलाई युटिलाइज गर्ने हिसाबले हामीले प्रिपरेसन गरिरहेको छौँ। अब त्यो गेम ए नै हुन्छ भनेर अहिले भन्न सक्दैन। गेम हो, हार के अरे गेमको हार जित भनेको त्यो एउटा डिफ्रेन्ट पार्ट हो, तर हामीले चाहिँ गोल्ड मेडल हेरिराख्नुपर्छ, एउटा ट्रफी हेरिराख्नुपर्छ भन्ने हिसाबले नै प्रिपेयर गरिरहेको छौँ। त्यही अनुसारको प्र्याक्टिस चाहिँ गरिरहेको छौँ।
पछिल्लो समय हामीले मैत्रीपूर्ण खेल्दाखेरि धेरै मिस्टेकहरू हामीले डिफेन्समा र रिसिभमा भनौँ न स्पेसली, अनि ब्लकमा तिनवटा मिस्टेक एकदमै अगाडि नै आउने गरी हामीले नै देख्ने गरी मिस्टेक भएको थियो।
हजुर हजुर,
त्यो मिस्टेकहरू चाहिँ अहिले कतिको सुधार भइरहेको छ?
यस्तो चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ, हामी इरानसँग फर्स्ट डे खेल्दा र सेकेन्ड डे खेल्दाखेरि हाम्रो इम्प्रुभमेन्ट चाहिँ हामीले करेक्सन गरिरहेको थियौँ। अब हामी रसियासँग चाहिँ फर्स्ट डे खेल्दाखेरि चाहिँ हामीले उहाँहरूको अब गेम पनि हेरेका थिएनौँ, गेम पनि पाइएन उहाँहरूको गेमहरू हेर्नलाई। अब त्यो डाइरेक्ट फिल्डमा आएर एकैचोटि भिड्दाखेरि त हाम्रो उहाँहरूको ट्याक्टिक्सहरू हुन्छ नि, स्ट्राटेजी हामीले युज गर्न सकेन, उहाँहरूको स्पिड बललाई हामीले क्याच गर्न पनि सकेन र ब्लकमा उहाँहरूको अब हाइट एडभान्टेज छ त्यसलाई हामीले क्याच गर्न सकेनौँ। अब सेकेन्ड डेमा हामी अलिकति युज टु भयो। अब फर्स्ट डे खेलिसकेपछि सेकेन्ड डेमा चाहिँ अलिकति उहाँहरूको गेम हेरेर अलिकति स्टडी गर्ने मौका पनि भयो, त्यसले गर्दा सेकेन्ड डेमा चाहिँ अलिकति इम्प्रुभ पनि भएको थियो जस्तो लाग्छ मलाई चाहिँ। अभियसली अब के अरे फाइनल खेल्ने नै लक्ष्य हो। हामीले हाम्रो जुन ट्रफी अस्ति सो गरिरहेको छ त्यो ट्रफीलाई हामीले आफैले राखौँ भन्ने हो, त्यो सबैको इच्छा पनि छ, त्यही अनुसारको प्रिपरेसन पनि गरिरहेको छ। अब त्यो उसमा हाम्रो फेभरमा हुन्छ हुँदैन त त्यो गेमले डिसाइड गर्ने कुरा, त्यही भएर अहिले नै यही भन्न मिल्दैन। हामी टार्गेट चाहिँ गोल्डकै लागि टार्गेट गरिरहेको छौँ।
प्रिपरेसन कस्तो हुँदैछ काबाको लागि, अहिले तयारी कस्तो हुँदैछ?
प्रिपरेसन राम्रै भइरहेछ भनौँ। हामीले चाहिँ अब पहिलाको कमी कमजोरीहरूलाई चाहिँ अलिकति सुधार गरेका छौँ र आशा छ योपालि चाहिँ रिजल्ट राम्रो आउँछ कि भन्ने।
अब मैत्रीपूर्ण खेल पनि खेल्यौँ हामीले रसियासँग होइन, त्यसले चाहिँ कतिको हेल्पफुल भएको छ यो गेमको लागि?
हजुर। हजुर, अब उहाँहरूको गेम चाहिँ एकदम हाई लेभलकै थियो भनौँ होइन, तर हाम्रोले पनि आफ्नो जति क्षमता अनुसार चाहिँ हामीले चाहिँ खेलेका छौँ सबैजनाले। र पनि अझ हाम्रो ब्लक रिसिभ डिफेन्सहरूमा चाहिँ अलिकति कमजोर देखिरहेको छौँ र त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले यो ट्रेनिङमा चाहिँ हल्का प्रिपेयर चाहिँ गरेछौँ। कोचहरूले पनि एकदम मेहनत गर्नुभएको छ होइन, अनि जस राम्रो गराइराख्नु भएको छ, त्यो कमी कमजोरीहरूलाई चाहिँ त्यही मध्यनजर गरेर ट्रेनिङ गराउनु भएको छ।
अब यसपालि इरान पनि आउँदैछ होइन, 2017 पछि हामी इरानसँग होम ग्राउन्डमा खेल्दैछौँ।
हजुर।
इन्डिया त हामीसँग कम्पिटेटिभ एउटा थियो नै, प्रतिस्पर्धी, बलियो प्रतिस्पर्धी थियो नै।
हजुर।
अब इरान पनि आउँदैछ, कसरी प्रिपेयर हुँदैछ मेन्टली र हाम्रो गेममा चाहिँ के कस्तो इम्प्रुभमेन्टहरू हामीले देख्न सक्छौँ?
इरानसँग चाहिँ हामीले मालदिप्समा के अरे खेलेका थियौँ र हामीले त्यतिखेर चाहिँ यस्तै 12, 14 यस्तै यस्तै पोइन्ट थियो क्या हाम्रो चाहिँ स्ट्रेट हारेको थियौँ। त्यसपछि चाहिँ हामीले उहाँहरूसँग चाहिँ खेलेको छैनौँ र अब उहाँहरूसँग खेल्न पनि अलिकति कम्पिटेटिभ के अरे अलिकति कम्पिटेटिभ नै हुनेवाला छ होइन। अब जे होस् उहाँहरूको म्याचहरू अब रिसेन्टली खेलेको म्याचहरू हेरेर चाहिँ हामीले प्रिपेयर गरेका छौँ र इन्डियासँग पनि अब अस्ति अस्तिसम्म खेलिरहेका छौँ, त्यही जित्दा जित्दै हारिरहेछौँ भनौँ होइन। तर योपालि चाहिँ अब जित्ने इच्छा छ, अब आफ्नो बेस्ट दिनेछौँ, सकेसम्म चाहिँ जित्ने कोसिस गर्नेछौँ, किनकि अब आफ्नै होम ग्राउन्डमा पहिला बेस्ट अफ 5 खेलेर पनि हारेका हाम्रो रेकर्ड छ होइन 2019मा। अब योपालि चाहिँ जे होस् जित्ने कोसिस गर्नेछौँ हामीले पक्कै पनि। यत्रो वर्ष भइसक्यो खेलेको होइन, अब आफ्नै नेपालमा भइरहेछ यो गेम होइन, आफ्नो पक्कै पनि आफ्नो बेस्ट दिने कोसिस गर्नेछौँ म पनि पर्सनली र हाम्रो टिमले पनि एकदम बेस्ट दिने कोसिस गर्नेछौँ, किनकि हाम्रै होम ग्राउन्डमा पनि छ, हामीलाई के अरे चाहिँ त्यो चाहिँ एडभान्टेज छ। हाम्रो अडियन्सहरूले पनि हामीलाई जस्तै गएको गेमहरूमा पनि हेर्न सक्छौँ, एकदम सपोर्ट गर्नुभएको थियो, त्यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने छ र हामीलाई चाहिँ अब त्यसले चाहिँ थप ऊर्जा दिनेछ हामीलाई।
कस्तो भएको छ तयारी, कसरी तयारी गर्दै हुनुहुन्छ र अहिले टिमको स्थिति चाहिँ कस्तो छ?
अहिले चाहिँ अब पहिलाभन्दा रेस्पोन्सिबिलिटी एकदम बढेको छ। अब हाम्रो नयाँ टिमहरूको पहिला काभामा इन्डिया र काजाखस्तान थियो भने अहिलेको पालि चाहिँ इरान र इन्डिया छ। र हाम्रो अहिलेको जुन यङ टिम छ त्यो टिम चाहिँ अब जसरी नै हामी इन्डियालाई बिट हामीले लाइक दुईचोटि चुकिसक्यौँ र तिनचोटिमा चाहिँ हामी जसरी बिट गर्छौँ भनेर यो मेन्टालिटी लिएर हिँडिरहेको छौँ। र हाम्रो फर्स्ट म्याच चाहिँ ओपनिङ चाहिँ श्रीलङ्कासँग छ नि त, त्यही भएर अब मेरो चाहिँ कस्तो भयो भने लाइक मैले प्रुभ पनि गर्नु छ श्रीलङ्कासँग, किनकि बाबा अङ्कल भएर गेम हेर्न आफ्नो कारणले चाहिँ त्यो भनौँ न एउटा फ्यामिलीको लाइक सपना जस्तै थियो। लाइक त्यही टिमसँग मैले यत्रो वर्ष भएर खेलेको तर मैले श्रीलङ्कासँग खेल्न पाएको थिइनँ। जुन प्लेयर देखेर मलाई यो भलिबलमा हाल्नुभयो त्यही कारणले चाहिँ अब हुन्छ नि मैले फ्यामिलीको अगाडि चाहिँ म श्रीलङ्कासँग खेल्न जाँदैछु ओपनिङ म्याच। अब सेटमा परिसकेपछि चाहिँ रेस्पोन्सिबिलिटी एकदम बढी हुन्छ, अनि त्यही कारणले पनि अब जस राम्रो छ हामीले योपालि चाहिँ गोल्ड मेडलको लागि टार्गेट गरेका छौँ र सायद हाम्रो यसरी नै अब अस्ति जसरी रसियासँग खेल्यो त्यही अनुसार खेल्यो भने चाहिँ लाइक हामीले इन्डियालाई बिट गरेर गोल्ड मेडल जित्छौँ होला।
अब घरेलु मैदान छ होइन, घरेलु मैदानमा इरानसँग 2017 पछि पहिलोपटक खेल्दैछौँ।
हजुर।
त्यो भएपछि चाहिँ मोस्ट प्रोभाब्ली तपाईँले खेल्नु पनि भएको छैन होला इरानसँग, त्यो ओपोनेन्टलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर,
अब एज अ युथ प्लेयर चाहिँ तपाईँको रेस्पोन्सिबिलिटी अनि टिममा तपाईँ अब अपर्च्युनिटी पनि भनौँ न, घरेलु मैदानमा कसरी हेर्नु भएको छ?
यो चाहिँ एकदमै हुन्छ नि लाइक मेरो फ्युचर पनि डिसाइड गर्छ जस्तो लाग्छ यो कुरामा चाहिँ होइन। इरानसँग चाहिँ अब मैले अहिलेसम्म गेम पनि देखेको छैन र मैले खेलेको पनि छैन। अब अस्ति भर्खर एसिया गेम हुँदाखेरि चाहिँ अब इरान र इन्डिया खेलेको थियो, त्यो लाइभ हेरेर चाहिँ लाइक हामीले कसरी खेल्ने भनेर टेक्निक हेरिरहेको छु र हामीले चाहिँ जसरी बिट गर्नुपर्छ भनेर भन्ने चाहिँ छ मेन्टालिटीमा, जसरी किनकि यो मेरो फ्युचरसँग जोडेको छ र त्यही अनुसार म अलिकति स्ट्रङ भएर चाहिँ like I have to prove it भन्ने भइरहेछ।
रसियासँगको गेमले चाहिँ नेपाललाई कतिको हुन्छ नि एउटा कतिको इम्प्रुभ गर्ने बाटो भयो अथवा कसरी लिनुभयो त्यो गेमले गर्दाखेरि चाहिँ हामीलाई सुधारिने मौका कतिको भयो?
रसिया भनेको चाहिँ एउटा टप 10मा हुन्छ नि, लाइक वर्ल्डको टप 10 भित्र पर्ने टिम हो होइन। हामीले त्यो टिमसँग लाइक किन क्लबै नहोस् या बी टिम किन नहोस् तिनीहरू होइन, हामीले तिनीहरूसँग खेल्नु भनेको लागि हाम्रो लागि एकदमै अपर्च्युनिटी हो र त्यो अनुसार चाहिँ हामीले हुन्छ नि लाइक पहिलाको भन्दा लाइक हामीले यो जुन साउथ एसियन जुन खेलेको छौँ त्योभन्दा एकदम बेटर छ रसियासँग र त्यो अनुसार चाहिँ हाम्रो मनोबल एकदम माथि आएको छ, किनकि त्यो टिमसँग हामीले त्यो गेम खेल्न सकेका छौँ भने त्यही अनुसार खेल्यो भने चाहिँ हामीले इन्डिया र इरानलाई बिट गर्छौँ भन्ने भयो।
गुरु, कस्तो भइरहेको छ प्रिपरेसन काभाको?
अहिले नेपाल भलिबल सङ्घले जुन काभाको वार्षिक क्यालेन्डर अनुरूप नेपाल भलिबल सङ्घ आयोजनामा यो 17 देखि 23 गतेसम्म सञ्चालन हुने काभा च्यालेन्ज कपको प्रिपरेसनको लागि विगत 50 दिनदेखि हामी राष्ट्रिय टिमको छनौटमा 20 जना राखेर हामी ट्रेनिङ गरिरहेका छौँ र अहिले 15 दिन पहिला हामीले फाइनल स्क्वाड 14 जनाको कम्पोजिसन बनाएर छनौट पनि गरिसकेको छ र यो प्रिपेरेसनको पूर्व सन्ध्यामा चाहिँ हामीले रसियासँग दुईवटा म्याच पनि खेलेका छौँ। त्यो म्याचका दौरानमा भएका कमी कमजोरीहरूलाई बिफोर कम्पिटिसन हामीले सच्याएर चाहिँ अगाडि बढ्ने कुरामा हामी लागिरहेका छौँ। र अहिले चाहिँ नेपालमा जुन दोस्रो पटक यो काभा च्यालेन्ज कप भइरहेछ, त्यसमा विगतको भन्दा अलिकति उत्कृष्ट टिमहरूको पनि सहभागिता छ र हाम्रो टिमको पनि स्तर केही न केही बढेको छ। नेपाल एक स्टेप माथि पनि आएको छ र अहिले हामीले आफ्नै होम ग्राउन्डमा जुन यो काभा च्यालेन्ज कपमा सहभागी हुँदैछ, त्यसमा राम्रो नतिजा ल्याउनको लागि हामी प्रयासरत भइरहेछौँ।
अहिले टिमको तयारी कस्तो भइरहेको छ र हामीले लक्ष्य के राखेर तयारी गरिरहेका छौँ?
अहिले हेर्ने हो भने अब इरान र इन्डिया जस्तो सशक्त टिम पनि यहाँ खेल्न आइरहेछ। श्रीलङ्का, मालदिप्स पनि राम्रो टिमहरू छ। विगतमा सबै टिमहरू उत्तिकै कम्पिट, कसले जित्छ कसले हार्छ भन्ने कुरा अहिले हामीले भन्न सक्दैनौँ, तर हाम्रो चाहिँ प्रिपेरेसन विगतको भन्दा राम्रो छ। म्याचको एक्सपिरियन्स छ, रसियासँग खेल्दाखेरि कन्फिडेन्स लेभल माथि आएको छ। त्यसले गर्दाखेरि हामी अहिले च्याम्पियन हुन्छौँ जस्तो मलाई फिल भएको छ र यत्तिकै हामीले चाहिँ हामी जित्छौँ भनेर ढुक्कसँग बस्नुपर्ने अवस्था छैन। खेलाडीले मानसिक र शारीरिक रूपमा अगाडि बढाएर चाहिँ हामीले अपोनेन्ट टिमलाई सर्च गरेर कसरी राम्रो गर्न सक्छौँ भन्ने कुरामा ध्यान केन्द्रित गरेको छ।
रसियासँगको म्याचले चाहिँ हामीलाई कतिको हेल्प गरेको छ यो टुर्नामेन्टको लागि?
अब रसिया नेपालमा पहिलोपटक हामीसँग फ्रेन्डली म्याच खेल्न आएको हो। रसिया भनेको वर्ल्डकै भलिबलको पावर हाउस टिम हो, जुन टिमको उचाइ झन्डै हाम्रो उनीहरूको लोएस्ट हाइट भनेको हाम्रो हाइएस्ट हाइट जस्तै छ र उनीहरूको 2 मिटरभन्दा माथिको खेलाडीहरूसँग जुन प्रकारले हामीले अस्ति आफ्नै ग्राउन्डमा दुईवटा म्याच खेल्यौँ, त्यसले नेपालको कन्फिडेन्स लेभल चाहिँ माथि बढेको छ। र हामीसँग हामी के के कुरामा कमजोर छौँ त, हामीले बलियो टिमसँग खेल्दाखेरि हामीले के केमा ध्यान दिनुपर्छ भन्ने कुराहरूले पनि खेलाडीले मानसिक रूपमा तयार त गरिरहेको छौँ र त्यो बिग्रेको कुराहरू हामीले त्यहाँ चाहँदा चाहँदा पनि गर्न नसकेका कुराहरूलाई कसरी अबको गेममा सुधार गर्ने भन्ने कुरामा पनि फोकस गरेर हामीले ट्रेनिङ अगाडि बढाएको छौँ।
पछिल्लो पटक हामीले रसियासँगको म्याचमा देखेको डिफेन्स र रिसिभको प्रब्लमहरू तथा ब्लकको प्रब्लम अहिले कसरी सल्भ गरिराख्नु भएको छ त एज अ कोच?
अब रसियाको चाहिँ रिच चाहिँ धेरै माथि छ। अफेन्सिभ डिफेन्स भन्छ ब्लकलाई। माथिको ब्लक राम्रो भयो भने फ्लोर डिफेन्स पनि राम्रो हुने हो, तर माथि चाहिँ हामीले ब्लकै समात्न सकेन भने फ्लोर डिफेन्स चाहिँ राम्रो हुँदैन। त्यति फरक हो। या ब्लक राम्रो भयो भने अटोमेटिकली फ्लोर डिफेन्स चाहिँ राम्रो हुन्छ। त्यसले गर्दाखेरि हामीले अहिले ब्लक र डिफेन्समा सुधार गरिरहेछौँ र अब यतिको हाइट भएको, यतिको रिच भएको टिमहरू चाहिँ यहाँ आउँदैन र इरान अलिकति माथि छ रिचमा, इन्डिया पनि हामी जत्तिकै हो तर हामीभन्दा माथि नै छ रिचमा, तर पनि हामीले ब्लक र डिफेन्स र सर्भिस तिनवटालाई हामी फोकस गरेर अहिले बिचमा ट्रेनिङ गरिरहेको छौँ। 2016मा गुवाहाटीमा इन्डियासँग पनि हामीले खेलेको हो। त्यो बेलामा इन्डियामा हामीले 10-12मै हराएको हो। त्यसपछि इन्डियासँग दुईवटा म्याच खेल्छौँ, तर इरानसँग हामीले भेट्ने मौका पाएको छैन। तर अहिले जुन एसियन च्यालेन्ज कपमा इरान र इन्डियासँगको म्याच हामीले हेऱ्यौँ र इन्डियाले चाहिँ इरानलाई जितेको अवस्था पनि छ। त्यसले गर्दा हामी इन्डियासँग अस्ति एसियन गेममा पनि लिडिङ गेम हार्यौँ हामीले फोर्थ सेटमा होइन, र योभन्दा पहिलाको 19 साउथ एसियन गेममा पनि हामी पाँचौँ सेटमा पराजित हुन पुग्यौँ। र अहिले इन्डियाको खेलाडीहरू मफसलमा हाम्रो लिगहरूमा पनि खेल्न आएको छ, राम्रो खेलाडीहरू खेल्न आएको छ, हाम्रो विभागको टिमले हराएको पनि छ। त्यस कारणले हाम्रो लेभल पनि माथि आएको छ। र हिजोको दिनमा जुन इन्डियासँग कोर्टमा जाने बित्तिकै मनोवैज्ञानिक रूपमा ओहो बलियो छ भन्ने जुन दिमागमा थियो, त्यो चाहिँ अहिले हटेको छ कि अब हामीले इन्डियालाई पनि बिट गर्छौँ भन्ने खालको एउटा मनोविज्ञान अस्तिको रसियासँगको टिमको म्याचले पनि कन्फिडेन्स लेभल माथि भएको छ। इरानसँग हामीले अब खेल्न नपाए नि अब हामीले भिडियो हेरेर इन्डियासँगको म्याच हेरेर इन्डियाले जब इरानलाई जित्न सक्छ, इन्डियालाई पनि हामीले जित्न जित्न नजिक नजिक पुगेर पछाडि आएको थियौँ भने हामी इरानलाई पनि जित्न सक्छौँ भन्ने हिसाबले हामी चाहिँ पूर्ण रूपमा मानसिक रूपमा तयार भएर च्याम्पियन नै हुन्छौँ भनेर हामीले खेलिरहेको छौँ। अब खेल हो भन्न चाहिँ सकिँदैन, तर हाम्रो लक्ष्य भनेको अहिले गोल्ड मेडल जित्ने नै हो।
घरेलु मैदानमा स्वर्ण जित्ने नेपालको चान्स चाहिँ कतिको देख्नुहुन्छ तपाईँले?
चान्स त हामीले चाहिँ सुतेर सपना देख्नुभन्दा पनि आँखा खोलेर हामीले सपना देखिरहेको छौँ कि हिजोको दिनमा हाम्रो खेलाडीहरूको मनोविज्ञान के थियो, मानसिकता भने नेपालको नेसनल टिममा पर्नको लागि ट्रेनिङ गर्ने भन्ने थियो कि सिलेक्सन फाइनल सिलेक्सन हुन्जेलसम्म एकदमै राम्रो ट्रेनिङ गर्थ्यो। नेपालको जर्सी लगाएर विदेश जान पायो भने अब हामी विदेशी टिमसँग जित्दैनौँ, हामी कमजोर छौँ भन्ने जुन मानसिकता हिजोको थियो त्यो मानसिकता ठ्याक्कै चेन्ज भएको छ कि सिलेक्सन भइसकेपछि अब चाहिँ हामीले जित्नको लागि अझ मेहनत गर्नुपर्छ भन्ने खालको मनोविज्ञान एउटा खेलाडीमा आएको छ। त्यो सकारात्मक हो र हामीले विगतमा जुन कमी कमजोरीले गर्दाखेरि 2 सेकेन्ड, 1 मिनट, 2 मिनट सम्हालिन नसक्दाखेरि र हाम्रो सानो सानो इररले गर्दाखेरि जुन हामीले हामीसँग आएको जुन अपर्च्युनिटीलाई मिस गरेका छौँ, त्यो अपर्च्युनिटीलाई मिस गर्दैनौँ भन्ने कुराहरू पनि खेलाडीको मानसिकतामा त्यो रहेको छ। त्यसले गर्दाखेरि आफ्नै होम ग्राउन्डमा विगतका कमी कमजोरीलाई सच्याएर हामी यो टाइटल जित्छौँ भन्नेमा म एज ए कोच र खेलाडीले त्यो हिसाबले अगाडि बढिरहेको छ र हामी जित्छौँ पनि। तपाईँहरूलाई चाहिँ विश्वस्त के दिलाउँछौँ भने हामीले ट्रेनिङ गरे अनुसारको र अहिले खेलाडीको मनोविज्ञानको मुताबिक दर्शकको साथ र सपोर्टले चाहिँ जुन नेपाल भलिबल सङ्घले आफ्नो चाहिँ सीमित स्रोत र साधनका बावजुद पनि हामीले ट्रेनिङमा राखेर रसियासँग यत्रो फ्रेन्डली म्याच खेलेको छ। हामीले कुनै पनि पोइन्ट अफ भ्यूबाट अब हाम्रो प्रिपरेसनमा कमजोर भयो, हामीले यो वा त्यो भनेर अब आउने टुर्नामेन्टमा चाहिँ हामीले सुख पाउँदैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि मैले खेलाडीलाई त्यही हिसाबले कन्भिन्स गरिरहेको छु, त्यही हिसाबले मोटिभेसन गरिरहेको छौँ र खेलाडीहरू पनि एकदमै तम्तियार छ कि हामीसँग इन्डिया र इरान खेल्न आउनै पर्छ, किनभने हामीभन्दा बलियो टिम पनि हो, हामीभन्दा बलियो टिमसँग हामीले जितेर हामी नेपाललाई फेरि एक स्टेप थप उचाइमा लैजान्छौँ भन्ने खालको एउटा मानसिकता डेभलप भएको छ। त्यसै अनुकूल हामीले ट्रेनिङ गरिरहेको छौँ।